नमस्कार झोरले साथीहरू, आज पनि हामी माम्पागोङ नै आएको छौँ, तर अस्तिको रुटभन्दा अलिक अर्कै रुट आएको है। अस्ति हामी यहाँबाट लेफ्ट गयौँ अनि हामी यहाँबाट लेफ्ट तल तल गयौँ। आज चाहिँ फेरि यहाँबाट माथितिरबाट छ। अब यो रुट कस्तो छ अब त्यो चाहिँ थाहा छैन होइन। यो अरुणा पनि यहाँ आइपुगेछ होइन।
तिनवटा झन्डा देखि यता उकालो जाने आज हामी।
अनि अब यहाँबाट हामी उकालो जान्छौँ।
अस्ति उँधो गयौँ।
अस्ति यता तल गइयो, आएको त त्यही रुट आएको हो, यतैबाट आएको हो होइन, अस्तिकै रुट आएको। तर अब अहिले चाहिँ यो आधी बाटो आएपछि चाहिँ नै फेरि ठुलो रुट, लामो रुटको लागि चाहिँ हामी यता मात्र जाँदैछौँ है साथीहरू होइन। अब माथि के कसो छ, अरुणा मात्र गइसकेछ है, त्यो हामी देखाउनेछौँ। यी झन्डा पनि छ यहाँनिर, यहाँ साथीहरूले ब्रुनाईको झन्डा लगाएको छ होइन। अनि ल ठिक छ साथीहरू, म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। कि उरालो गएको यता तल, आज चाहिँ नै हामी यता मास्तिरबाट जान्छौँ। अब कस्तो छ यो रुट होइन, नयाँ हिँड्दैछौँ हामी। यहाँ अरुणा भन्दै न, अब
झोले नमस्ते साथीहरू, आज चाहिँ हामी अस्ति उँधो गयो, आज चाहिँ यो बाटो चाहिँ कहाँसम्म पुग्छ हेरेर भन्नेवाला छौँ।
आज हामी त्यो हेरेर हामी भन्छौँ। अब हामी मासतिर जाँदैछौँ, कतिको राम्रो रहेछ होइन यो बाटो। पछि साथीहरूलाई सजिलो हुन्छ, त्यहाँ पुगेपछि यो बाटो गयो भने यस्तो हुन्छ भनेर सजिलो हुनेछ क्या हजुरहरूलाई। हिँड्दैछौँ उकालो उकालो है, जाँदैछौँ हामी।
डाँडा रहेछ यो।
अब यो बाटो कहाँ घुम्छ होइन, पुग्नुपर्ने चाहिँ अस्तिकै त्यो अस्तिको भ्लगमा जस्तै त्यो गुफामै पुग्नुपर्ने छ। पुग्नु चाहिँ अब कता घुम्दो रहेछ हेर्दै जाउँला। त्यसमा यो के हो, यो फोके रुख रहेछ है, डरै पो हुन्छ फेरि।
के हो यो? टोक्ने हो?
त्यसको होइन, टोक्ने होइन, यो ऊ रहेछ क्या, के अरे क्यान्सर निस्केको।
उयो जस्तो देख्छ अरिङ्गाल।
यो त अरिङ्गालको गोला जस्तै देखिन्छ, तर होइन रहेछ। डराइयो नि एकछिन त है अरुणा, यहाँ हेर न, डर लाग्यो
अरिङ्गाल जस्तो छ नि, यसो हेर्छु त म त।
को गोला जस्तो है। जङ्गलमा नि के के भेटिन्छ भेटिन्छ हो, डर सरिने हो। त्यहाँ छ के छ, ए यहाँ पनि यस्तो अरुणा डराउँदैछ हेर्नु, कस्तो डर लाग्दो नै।
डर लाग्छ
के हो यो त होइन, केही हुँदैन।
होइन?
ए
अरिङ्गालको बेला
डर लाग्दो नि हो साथीहरू, यो जङ्गलमा के के पाइन्छ पाइन्छ नि होइन। त्यहाँदेखि यस्तो लेफ्ट जाने भनेछ नि, ओ त्यहाँ राइट, त्यहाँबाट राइट जाने।
ए उताको राम्रो आउँदो रहेछ। म बाटो उकालो उकालो माथि जान्छु कि म।
रेडबुल खाँदै बाटो बनाउँछ बिचरा यो जङ्गल फाड्नेहरूले। यस्तै छ साथीहरू बाटो, जङ्गलमा हाइक गर्नु मजा हुन्छ। जङ्गलमा आउँदाखेरि एक किसिमको आनन्द हुन्छ है।
अरिङ्गाल जस्तो छ यहाँ
यहाँ पनि फेरि अरिङ्गाल जस्तो रहेछ, के पोका पोका हो यो।
यताबाट।
आमामा, यो त उसो होला, कमिलाको गोला जस्तो छ। अघि नै पर यो माथिको यो खटखटेको त्यो बाँसको धोती जस्तो हुन्छ नि साथीहरू, त्यो धोती जस्तो बाँसको धोती खस्छ नि माथिबाट, त्यस्तै यसको खसेर छेउमा खस्यो कि अरुणा र मलाई कम्ती तर्साएन। हामी त बँदेल पो कुदेर आइपुगेछ भनेर खच्चा गरेर खस्यो कि अम्मामा।
दुईजना तर्सिनु तर्सिने। यो चाहिँ के हो फेरि? यो कमिलाको गोला रहेछ। ए यो जङ्गलैभरि यो
तल तल मात्रै हुँदो रहेछ नि त, माथि त नहुँदो रहेछ त नि।
तलका मान्छेले काट्छ भनेर नि यसले पनि उयो के अरे आफ्नो बचाउ गरेको नि।
ए
आमा हेर्नु न साथी, यस्तो काँडा छ बाफ्रे,
उतादेखि त छैन त नि, मान्छेले छुने ठाउँ मात्रै रहेछ क्या, यहाँ पनि कम त रहेन रहेछ, यो पनि बाटो रहेछ काठको।
कस्तो बाटो छ होइन।
उतादेखि त छैन त फेरि।
माथि चाहिँ नहुने रहेछ। पानी परेको बेला चाहिँ यहाँनिर खोला बग्दो रहेछ। त्यस्तो आइरहेछ यहाँनिर, यताबाट पानी आउँदो रहेछ। खोला खोला के खाटाखुट्टु गर्दैछ अरुणा जङ्गलभित्र? के रहेछ?
कसरी जाने हौ?
कमिला। ए जम्प गरेर जानुपर्छ
यो त टोक्ने कमिला हो नि।
हो नि त। यो साह्रो टोक्ने त्यो सात चोटे भन्छ नि साथीहरू नेपालमा क्या, त्यस्तो पुरै रहेछ यो।
कोही कोही कताबाट हिँड्ने हौ?
अरुणा उफ्रेर गयो खेल्ने अरे यहाँ। ल
ए
चुडिन्छ है, चुडिँदैन, बलियो छ यो, डह्रो छ हौ तर।
नै भेट्यो, अलिक माथि
यहाँ त रेड बुल खाँदै झुन्डेर छ।
माथि जुन खाएर
के हो यो?
कस्तो बाटोको बाटोको जस्तो यहाँ त पनि
यस्तो आएछ दाउरा बाले, दाउराले नालो डोरी बाटे जस्तै
यस्तो र यस्तो एउटा होइन, छुट्टै छुट्टै
छ। आइपुग्यो हामी।
यता जाने। यो अर्को हो क्या,
ए जुनी ट्र्याक,
यो तिनवटा, यो चाहिँ चारवटा झन्डा हो क्या।
जुनी ट्र्याकमा आइपुग्यो। यता आइपुग्दो रहेछ होइन।
जुनी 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 दाइले बनाएको रहेछ क्या।
यता अर्को
यो चाहिँ चारवटा झन्डा हो, तिनवटा चाहिँ उता गएको हामी, चारवटा झन्डा।
चौथो झन्डामा, चौथो झन्डामा आइपुग्यो। अब हामी यहाँबाट फेरि यता जान्छौँ।
यो दुईवटा बाटो छ, कति जाने हो?
यता हो, यता यता हो, त्यताबाट त आउने हो नि त।
जुनी ट्रेक जुनी
अब हामी यता जान्छौँ।
यो चारवटा झन्डा हो।
लहरै लहरा हेर्नु न साथीहरू, यहाँ बाटै छैन लहराले गर्दा।
यसको जरा चाहिँ कहाँ छ नि?
यसको जरा त ऊ त्यहाँ हुँदो हुन्छ नि, ऊ त्यहाँ ऊ यहीँबाट उम्रेको, त्यहाँदेखि कता कता पुग्छ पुग्छ यो।
यही हो। जुनी र
ए
ए यहाँ हुँदो रहेछ त, त्यहाँ पनि छ, यहाँ पनि।
त्यो कता कता हुन्छ।
यसले नै होइन घाँसहरू बाँध्ने पनि।
ऊ त्यहाँ त्यता पनि छ है, लहरै लहर। यो हजार टेप बाँधेछ अरे साथीहरू यिनीहरूले धेरै ठाउँमा। हामी हिँड्दैछौँ साथीहरू जङ्गलभित्रभित्र है। अरुणा पनि निकै मजाले हिँड्नु सक्छ।
पसिना त निकाल्नु पऱ्यो नि त,
पसिना निकाल्नु पर्यो।
पसिना निकाल्नु पऱ्यो।
ल केही जाओस् न त, जङ्गलमा कति हिँड्यो, झन्डै झन्डै एक घन्टा जस्तो हिँडिसकेछौँ हामी।
जङ्गलमा हिँड्दा हिँड्दा हिँड्दा
अब यता जाँदा जाँदा अब उता समुद्रतिर पुगिन्छ। त्योहरू अस्ति हामी बिहानै आएको थियौँ, आज चाहिँ दिउँसो आएको, बेलुकाखेर। अस्ति समुद्र हाइटाइड भएर त्यो गुफा हेर्नै पाइएन, क्या, एउटा ओरको मात्रै हेऱ्यो। आज चाहिँ यो समुद्रको हाइटाइड लो टाइड छ भन्ने त्यो हेरेर आएको। आज त पानी तल छ। अनि आज चाहिँ हामी पल्लो गुफातिर पनि जान्छौँ। अस्ति एउटा गुफा मात्रै गएको थियो। आज
आज त ह्याप्पी छ साथीहरू।
होइन
अस्ति त हाई टाइड थियो, आज त लो टाइड छ।
अस्ति
हामी तलदेखि माथिसम्म पुग्छौँ होला, अरू गुफा पनि देख्न सक्छौँ होला।
हामी अब आज चाहिँ अस्ति जस्तो हुँदैन साथी। हेर्नु हावा कस्तो मजाले सर हावा चलेछ होइन।
दामी।
समुद्र पनि अलिक तल पुगेछ। अस्ति चाहिँ यहाँ वरवरै थियो, अनि हामीले त्यो गुफा राम्रो हेर्नै पाएन। यो
उयोसम्म थियो नि त पानी, उयो जो मुढासम्म।
आम्मामामा कतिमा तल पुग्दो रहेछ नि त पानी त।
आज त समुद्र लो टाइड।
हेर्नु न कस्तो दामी भइरहेछ हेर्नु। ओ पर यो जङ्गल, ए जङ्गल अरे यो घाँसहरू। आज कायदा हुने भयो, आज राम्रो हुनेछ साथीहरू। यहाँ गुफा पनि आज चाहिँ क्लियर देखिने भयो। अस्ति चाहिँ देख्नै पाएन क्या, त्यो हाई टाइड भएर पानी माथि माथि आएको थियो होइन। र आज चाहिँ एकदम ठिक छ। अरुणा तल पुगिसकेछ। तर यो पानी बढेर यहाँसम्म आइपुग्छ क्या साथीहरू। अस्ति चाहिँ हामी आउँदाखेरि यहाँसम्म पानी थियो, यहाँ हुँदासम्म यहीँ थियो। अहिले चाहिँ आज त ऊ तल पुगेछ। कस्तो मजा भयो। अब अरू न यता हेर न, के अरे आज ठिक छ नि,
फुल जस्तो, पुतली जस्तो। आज त भइरहेछ, आज त।
आज ऊ छैन नि।
आज त तलदेखि माथिसम्म हेर्ने।
कति तलसम्म मात्रै छ पानी। आज त यता हेर्न पाइन्छ। आज चाहिँ यो गुफा हामी खास गरी यहाँनिर गुफा छ साथीहरू, यहाँ यतादेखि उता उता। अस्ति चाहिँ पानी धेर भएर हामीले हेर्नै पाएन।
यहाँसम्म।
आज चाहिँ हेर्छौँ। यहाँ हेर्नुहोस् न, यहाँ बुट्टा बनाएको छ।
राम्रो
यो के अरे एउटा यो हाम्रो के पो लाउँछ अरे, यस्तो लाउँछ नि मेहन्दी, मेहन्दी लाउने जस्तो बनाएको छ यहाँ कमिलाले।
यहाँ झन्
यहाँ अर्कै बुट्टा छ, यहाँ अर्कै खालको छ है। हेर्नुहोस् न साथीहरू कस्तो राम्रो बुट्टा बनाएको क्या। हेर्नु न, उनीहरूले आफ्नै तरिकाले बुट्टा बनाएको छ। यही हेरेर पनि उसले के अरे यो बनाएको होला हौ, के केहरू कपडामा लाउँछ नि हो त्यस्तै, अनि मेहन्दी लाउँछ, यस्तै हेरेर बनाएको होला जस्तो लाग्छ। अब यहाँ
पानी यहाँ
अस्ति यो पानी धेरै माथि आएछ कि अस्ति हामी बसेको गुफा यो माथिबाट झरेर यस्तो बनाएको छ। हेर्नुहोस् न साथी, अस्ति हामी यहाँसम्म बसेको यहाँ, आज यहाँ पानी धेरै आएर ठुलो झारिदिएछ क्या, भत्केछ यो। अब हामी योभन्दा परतिर अस्ति यहीँसम्म आएको, यहाँ पानी ठुलो भएर यहाँ पानी त यहाँसम्म आएको थियो, अनि हामी यता जानु पाएन क्या। आज चाहिँ अब परतिर अर्को ठुलो गुफाहरू छ, त्यहाँ जान्छौँ साथीहरू। यो पानी तलसम्म रहेछ, अस्ति त यहीँ माथिसम्म आएको थियो। र पर यो हेर्नु न, यो अब सनसेट हुन्छ यहाँ चाहिँ, सनसेट हुन्छ यहाँबाट राम्रो देखिन्छ सनसेट। यता जान्छ यहाँ पनि यो गुफा यस्तो भएछ क्या साथीहरू। अहिले यो गुफा उ भएर यो पानीले भत्काइदिएछ क्या गुफा पनि, पानी चुहुँदैछ यहाँ माथिबाट। अरुणा पर पुगेछ, छाया जस्तो हिँड्दैछ अरुणा, हिँड्दैछ अरुणा, पानी छेउ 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 छेउ।
जस्तो छ हेर्नुहोस् साथीहरू, डेजर्टमा जस्तै छ। हामी अब थुप्रै हिँड्छौँ यहाँनिर, यहाँबाट अलिक पर गएर फेरि फर्किन्छौँ। पानी ठुलो आएर सबै भत्काइदिएछ। यहाँ केभहरू थियो गुफाहरू जस्तो, अहिले त भत्काइदिएछ सबै। यो त इन्डियाको नक्सा, अस्ट्रेलिया कि इन्डियाको नक्सा जस्तै बनाएछ। यता इन्डिया जस्तो छ नि यहाँ, यता उता नेपाल चाइना। ऊ यहाँ अरुणा आउँदैछ। अब जाउँ अरुणा उता उता। अब हामी कहाँ जान्छौँ?
कस्तो भत्काएछ नि त,
त्यही त हो, यो यिनीहरूको के गुफा सुफा सब भत्काइदिएछ।
कस्तो मजा आयो त यहाँ पानी।
आज चाहिँ ठिक छ होइन? आज
एकदम सोचेको जस्तै भयो आज।
सोचेको जस्तै भयो। अस्ति त अनि हाई टाइड भएर के कहीँ हिँड्नै पाइएन। हो माथि जङ्गल जङ्गल हेर्नु पर्यो।
आज मजा आयो।
यहाँ
उता माथि
यस्तो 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 भएछ यहाँनिर, पुरा खप्प खप्प निस्किँदो रहेछ। अस्ति हामी आउँदा यहीँनिरसम्म थियो पानी, आज त ढुङ्गाहरू पनि यता आउँदा पुरै ढुङ्गा थियो, पुरै पुरेछ।
ढुङ्गै ढुङ्गा थियो, ढुङ्गा पनि छैन।
आज त तल पुगिरहेछ पानी पनि। हामी चाहिँ यो हेर्दै हिँड्दैछौँ। है कति माथि गयो जस्तो लाग्यो हो है। अब यहाँदेखि त्यसै तेर्सो जाने अनि त्यो पिङ खेल्ने ठाउँमा पुगिन्छ।
यहाँको गाडी पनि रहेछ, यो त हिँड्दो रहेछ हौ।
खतरा रहेछ यहाँ माथिबाट उता कुर्नु भत्किने खतरा रहेछ क्या यहाँनिर चाहिँ।
पानी त गर्दैन,
ढुङ्गा पनि खरल खरल हुने ठाउँ रहेछ।
मिलाएर।
कस्तो दामी ढुङ्गै ढुङ्गा हेर्नु। यहाँ रहेछ ढुङ्गा खानेको, खतरा रहेछ यहाँ चाहिँ। रातो ढुङ्गामा आइपुगेछ। ओहो दामी हो, हेर्नु न यस्तो छ दुलो खतरा खालको।
अब यहाँ हाइकाइट हुँदैछ, यहाँ फेरि पुरै पानी भरिन्छ, हामी उता जानै सक्दैन फेरि साथीहरू। अब हामी चाहिँ बाटो लागेको उता पर पिङ भएकोतिर जान्छौँ। खतरा छ हौ यहाँ। यो माम्पागोङ हाइकिङ गरेर हाइकिङ सकेपछि फेरि हामी यो समुद्रको बिचै बिच ढुङ्गे घारीमा हिँड्दैछौँ। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रहेछ, बुर्नामा लगभग ढुङ्गा हुँदैन, यहाँ चाहिँ ढुङ्गे घारी रहेछ। माटो हो, पानी पनि उम्रेको रहेछ। कस्तो राम्रो यो के खालको बनाएको क्या, समुद्रले बनाएको पानीले दामी हो। लाइन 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 कस्तो लाइन लाइन बनाएको, कस्तो खालको छ र यो चाहिँ फेरि। ए कस्तो मजाले पानी बगिरहेको छ। समुद्रको बिचै बिच छेउ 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 किनारै किनार हामी वक गर्दैछौँ। 2 घन्टा जति हुनु आँटिसक्यो हामी हिँडेको है। जङ्गलमा हिँड्यौँ, त्यसपछि अहिले समुद्रमा को छेउछेउ किनार किनार हिँड्दैछौँ। अब एकछिनपछि हामी लगभग पुग्छौँ, अनि त्यसपछि ऊ पर त्यो पिङ भएको ठाउँमा पुग्छौँ, अनि चाहिँ हामी फर्किन्छौँ साथीहरू। यहाँनिर कस्तो मजाको यस्तो बनाएको क्या, खाल्टा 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 सानो सानो खाल्टा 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 बनाएको छ। यहाँनिर अलिक पर मात्रै थियो पिङ, ऊ पर, अहिले चाहिँ यहाँ पनि बनाएछ, नत्र भने ऊ पर पनि मात्रै थियो। अस्ति हामी खेलेको चाहिँ त्यहाँनिर हो।
यो खेल्नु कति अग्लो
यहाँ अग्लो न अग्लो बनाएछ, सकिँदैन यो।
म बस्नै सक्दिनँ, अलिकति त लुचाइदिनु त।
नयाँ ठाउँमा बनाएछ अर्को।
नयाँ पिङ बनाएको।
अस्ति चाहिँ ऊ पर मात्रै थियो, परकोमा थियो, यहाँ पनि बनाइदिएछ साथीहरू। हेर्नु न कति अग्लो।
आइनु त समुद्रमा भाइ।
त्यो परकोमा अस्ति यति नजिकै आएको थियो समुद्र, आज चाहिँ तल छ लो टाइड भएर। यहाँ ढुङ्गाको पुतली बनाएछ है साथीहरू, कसले पुतली बनाएर गएछ। ऊ ढुङ्गा पनि छ त्यहाँ, दामी बनाएछ। अब हामी समुद्र बिचबाट निस्केर अब फर्किँदैछौँ साथीहरू। यो अब छिटो छिटै जानुपर्छ, 5-6 बज्न आँट्यो। हामी हिँड्दैछौँ, बल गर्दैछौँ साथीहरू। अघि हामी यहीँबाट गएको, अस्तिको भन्दा अलिक बेग्लै रुट गएर फेरि फर्किसक्यौँ। अब यहाँ पुग्नै लाग्यो। आज अलिक छिटो पुग्नुपर्ने भएको छ साथीहरू। त्यहाँ हाम्रो नानीहरू नाच्दैछ, डान्स प्र्याक्टिस गर्दैछ, उनीहरूलाई खाजा पुर्याउनु पर्ने। 6 बज्नु आँटिसक्यो, 5:30 बजे आउँछु भनेको। यी हामी हिँड्दैछौँ छिटो छिटो, अब पुग्छौँ, एकछिनपछि पुग्छौँ। अब फाइनल्ली हामी आइपुग्यौँ साथीहरू यहाँनिर है, अघिको स्टार्टिङ पोइन्टमा। आज समुद्र लो टाइड हुनुको कारणले गर्दाखेरि हामी सबै तल किनारै किनार हिँड्यो। अस्ति चाहिँ हाई टाइड भएर त्यहाँ बाटो आउनु पाएको थिएन, माथि घुम्नु पर्यो।
चित्रमा देखाएको त्यो सबै हिँड्यो नि त आज।
आज हामी यो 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 यहाँ यो गुफाहरूमा पुग्यो, तर भत्किसकेको छ गुफाहरू। र यहाँदेखि यो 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 बिच पुरै परैबाट पुरै हिँडेर आइयो। अब सनसेट हुनेवाला थियो, देखिन्थ्यो। आज क्लियर मौसम क्लियर थियो, तर हामी हतार भयो, त्यसैले
यहाँदेखि हिँडेर यो सबै हिँड्यो आज।
हामी यो सबै यो किनारै किनार किनारै किनार किनारै किनार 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 यहाँसम्म आइपुग्यो।
खोला किनारे लो टाइड भयो। यहाँ आएर यता
होइन, हाई टाइड भयो भने यो यसमा हिँड्नु सकिँदैन साथी, यता माथि आएर यता यहाँबाट जानुपर्ने हुन्छ।
त्यो सबै
तर आज चाहिँ हामी यहाँबाट पुरै यहाँसम्म आएको, अहिलेसम्म चाहिँ क्लियर छ, पानी समुद्र माथि आइगएको छैन। अब एकछिनपछि फेरि हाई टाइड हुनेवाला छ। अब फर्केको हामी साथीहरू, नानीहरूले पर्खिरहेको छ होला। आज हामी सबै जङ्गल पनि सक्यौँ होइन, जङ्गल सक्यौँ, त्यसपछि समुद्रको किनार किनार सबै हिँडेर अलि हतार भयो।
सबै सकेर
अब एकछिनमा सनसेट हुनेवाला थियो, सनसेट हेर्नु पाइएन, पछि आउँछौँ होइन।
अब फेरि भोलि पर्सि आउनुपर्छ।
ल बाई गरिदियो। ल साथीहरू, के अरे भिडियो मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहोस् है साथीहरू, किनभने
नमस्ते आजको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला युट्युब फ्यामिलीहरू, हाम्रो भिडियो के कसो हुन्छ कमेन्ट पनि गर्नु होला अनि सब्सक्राइब पनि गर्नु होस् हजुर।
हो त्यो हस्, Thank you. ल।